भागमा रहेको व्यस्त ठाउँमा यहाँ यात्रु सहायता कक्ष स्थापना गर्ने गरेको छ र यसले प्रत्येक वर्ष हुने चाडपर्वहरूमा विभिन्न प्रकारका सवारी दुर्घटनाहरूलाई न्यूनीकरण गर्ने काम गरिरहेको छ र यसमा म विगतका वर्षहरूमा गरेको कर्मप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र यस वर्ष पनि अब हिन्दूहरूका नेपालीहरूका महान पर्वहरू विजयदशमी, शुभ दीपावली र छठ पर्व हाम्रा अगाडि आइरहेका छौँ, हामी मनाउन गइरहेका छौँ। देशका विभिन्न ठाउँहरूबाट हाम्रा गलकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ गलकोटमा आउने क्रम हुन्छ भने हाम्रो यो मध्यपहाडी राजमार्गको पनि हाम्रो क्षेत्र भएको कारणले यो गलकोट भएर देशका विभिन्न ठाउँहरूमा पश्चिम नेपालमा विशेष गरी यहाँबाट डोल्पासम्म, जाजरकोटसम्म गाडीहरू चल्ने गर्छन्। उहाँहरूलाई पनि लक्षित गरेर जुन यो यात्रु कक्ष सहायता कक्ष स्थापना गरिएको छ, यसले पक्कै पनि हाम्रो यो बेलामा जुन सडक विभिन्न कारणले गर्दा सडक दुर्घटनाहरू हुने गर्छन् तिनलाई न्यूनीकरण गर्नेछ अनि अनुशासितपूर्वक यात्रुहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि हाम्रा यातायातका साधनहरू प्रयोग हुनेछन् र हामी त्यसमा सम्बद्ध सबै यातायात कर्मीहरू, हाम्रो प्रहरी प्रशासन, यो स्थानीय सरकार अनि उपभोक्ता स्वयं आफैको सचेतनाले नै हामी दुर्घटना न्यूनीकरण गर्ने हो। यसमा कुनै एउटा पक्षलाई दोषारोपण गरेर मात्र हुँदैन, हामी सबैको चेतना र हाम्रो असल कर्मले नै न्यूनीकरण हुने हो। त्यसैले सबैलाई यो हाम्रो उद्घाटनमा जुन हाम्रो एउटा प्रकारको एउटा क्लिप्स हामीले सुनाएका थियौँ, त्यो एउटा सचेतनाको लागि त्यो सुनिदिनु भयो भने अब हामीसँग सामाजिक सञ्जालको माध्यमबाट धेरै यस सम्बन्धी चेतनामूलक कार्यक्रमहरू नेपाल प्रहरीको केन्द्रदेखि स्थानीय स्तरसम्मका युनिटहरूले पनि बजाइरहनु भएको छ। त्यसैले गर्दाखेरि ती सबै सुनिदिनु होला र त्यही अनुसार गरिदिनु भयो भने पक्कै पनि दुर्घटना न्यूनीकरण हुनेछ। र अन्तमा म हाम्रा महान पर्वहरू विजयदशमी, शुभ दीपावली र छठको पावन अवसरमा सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
संस्था निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण प्रहरी कर्मचारी साथीहरू, सञ्चारकर्मी साथीहरू, सम्पूर्णमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो यात्रु सहायता कक्ष आज यो बडा दसैँको यो घटस्थापनाको दिनमा हामीले यो सुरु गरेका छौँ। यसको पछाडि रहस्य के हो भन्दा हामी सधैँभरि अघि पछि पनि सधैँभरि ड्युटीमा हामी खटिरहेका हुन्छौँ, खटिरहेका छौँ। तर अहिले यो विशेष यात्रु सहायता कक्ष सञ्चालन गर्नुको पछाडिको कारण भनेको अहिले नेपालीहरूको विभिन्न महान चाडहरू बडा दसैँ, त्यसै गरी शुभ दीपावली र छठ आइरहेको छ। यो समयमा अन्य समयमा भन्दा बढी यात्रुहरूको चाहिँ आवागमन बढी हुने हुनाले गर्दा र त्यो समयमा कुनै पनि कारणले, कुनै मानवीय कारणले अथवा कुनै प्राकृतिक कारणले अथवा कुनै यान्त्रिक कारणले, कुनै पनि कारणले गर्दा कोही पनि मान्छेले दुर्घटनाको क्षति बेहोर्न नपरोस्, दुर्घटनाको शिकार हुन नपरोस् भन्ने हिसाबले यो यातायातसँग सम्बन्धित सम्पूर्ण यहाँ स्थानीय निकायका प्रतिनिधिज्यू, त्यसै गरी यातायात व्यवसायी साथीहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत सरकारवाला सम्पूर्णलाई सकेसम्मको हामीले सचेतना प्रदान गर्न सकियोस्, सबैलाई सुरक्षित यात्रा, सबैको सुरक्षित यात्रा सफल गराउन सकियोस् र सबैमा चाहिँ खुसियाली व्यक्त हुन सकोस् भन्ने खालको यो हाम्रो कार्यक्रमको उद्देश्य रहेको छ। यहाँ हामीले जिङ्गलबाट र यहाँ विभिन्न प्रवक्ता साथीहरूले धेरै कुराहरू यहाँ ल्याइसक्नु भएको छ, महत्त्वपूर्ण विषयहरू यहाँ उठान भएका छन्, त्यसलाई मैले पुनः दोहोऱ्याउन चाहिनँ। र म छोटोमा के आफ्नो विचार राख्न चाहन्छु भने जो जो हामी यातायात सञ्चालन गर्ने सवारी चालकहरू अथवा सवारीका कर्मचारीहरू अथवा व्यवसायी साथीहरू छौँ, के के काम गर्यो भने हजुरहरूको क्षेत्रबाट के के काम गर्यो भने आफ्नो कर्मचारीहरूलाई कुन कुन हिसाबले सुविधा दियो भने अथवा चाहिँ प्रशिक्षण गरियो भनेदेखि दुर्घटना न्यूनीकरण हुन्छ, हजुरहरूले आफ्नो क्षेत्रबाट गर्नुहुनेछ भन्ने लागेको छ। त्यसै गरी कतिपय ठाउँमा बाटोहरू, यो हामीले अहिले देखिरहेको यो मध्यपहाडी लोकमार्ग, यो पनि यो पिच देखियो भने विभिन्न ठाउँमा खाल्डाखुल्डी भएको र अहिले बर्सातको नजिकै यो चाडबाड आइरहेको हुनाले ठाउँ ठाउँमा पहिरोहरू जाने, पहिरोहरू गइरहेको यी कामहरू पनि पहिरोहरू गइरहेको हुँदा ती ठाउँमा कुनै पनि हिसाबले चाहिँ जोखिम हुन सक्ने हुँदा त्यस सम्बन्धमा पनि सचेत रही चाहिँ यात्रा गर्नको लागि अनुरोध गर्दछु। काहीँ पहिरो खसिराखेको छ अथवा जान लागिरहेको छ भने एकछिन रोकिएर अथवा प्रहरीलाई जानकारी गराएर, स्थानीय निकायहरूलाई जानकारी गराएर सुरक्षित भएपछि मात्रै आफ्नो यात्रालाई अगाडि बढाउँ र हतारमा कसैले पनि यात्रा नगरौँ। कुनै ठाउँमा बास बस्नु पर्यो, कुनै ठाउँमा चाहिँ 5 मिनट 10 मिनट वेट गर्नु पर्यो, आधी घन्टा वेट गर्नु पर्यो अथवा कुनै ठाउँमा रातै बिताउनु पर्ने स्थिति रह्यो भने पनि बरु एक रात काहीँ बिच बाटोमा चाहिँ हामी बास बसौँ, भोलिपल्ट त हाम्रो जिन्दगी, सग्लो जिन्दगी, सुरक्षित जिन्दगी फेरि हामीले घरसम्म पुर्याउन सक्ने अवस्था रहन्छ। र यसमा स्थानीय जो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, जो सरकारवाला ज्यूहरू हुनुहुन्छ, विशेष गरी यो पहाडी भेग भएको र कच्ची बाटोहरू, भर्खरै कतिपय ठाउँमा चाहिँ ट्र्याक खोलेको बाटोहरू भएको हुनाले त्यो बाटोहरूको पनि समयमा स्तरोन्नति गरौँ, त्यसलाई सफाइ गर्ने कामहरू गरौँ। क्षमताभन्दा बढी सवारी साधनहरू, यात्रुहरू अथवा अन्य सामानहरू नबोकौँ, त्यसले दुर्घटना निम्त्याउन सक्छ। र अन्य त्यस्तो कुनै पनि किसिमले मादक पदार्थ सेवन गरेर अथवा कुनै लापरवाही किसिमले अत्यधिक स्पिडमा कसैले सवारी चलाइरहनु भएको छ भने तत्कालै प्रहरीलाई खबर गर्नुहोला। साबिकको भन्दा अथवा तोकिएको भन्दा बढी भाडा दर कसैले भाडा लिनुभएको छ अथवा यो चाडपर्वको अथवा यो समयको चाहिँ कसैले नाजायज फाइदा उठाउन खोजेको छ भने ती विषयहरूमा हामीलाई खबर गर्नुहोला। हामी उहाँलाई कानुनी दायरामा ल्याउन हामी जति बेला पनि हामी तयार छौँ। र अहिले चाडबाड नजिकिँदै गर्दा र अघि हाम्रो यहाँ अध्यक्षज्यूले पनि उठान गर्नुभयो, कतिपय ठाउँहरूबाट चाहिँ कैदीहरू फरार भएको अथवा चाहिँ अन्य हतियारहरू समेत चाहिँ हताहत भएको अवस्था छ। यो अवस्थामा चाहिँ हजुरहरू यसमा कति पनि विचलित हुनु पर्दैन, कति पनि यसबाट चाहिँ असुरक्षित महसुस गर्नु पर्दैन। हाम्रो यो गाउँठाउँ हो, यो ठाउँमा चाहिँ कोही अपरिचित मान्छेहरू आउनुभएको छ अथवा उहाँले गर्ने हरकतहरू चाहिँ कुनै शङ्कास्पद किसिमको छ भने हामीलाई तुरुन्तै खबर गर्नुहोला। हामी जति बेला, हामी जति सक्दो छिटो तपाईँहरूको घरसम्म, तपाईँहरूको त्यो ठाउँसम्म हामी आउनेछौँ। अघि पछिको भन्दा यो चाडपर्वलाई बढी लक्षित गरेर हामीले यो सडकहरूमा र अन्य गाउँ बस्तीहरूमा गस्ती पेट्रोलहरू र हाम्रा अन्य प्रहरी गतिविधिहरू हामीले बढाइरहेका छौँ। रातिको समयमा पनि हामी त्यत्तिकै खटिरहेका छौँ। हजुरहरूले कुनै सूचना पाउनुभएको छ, कुनै ठाउँमा कुनै अपराध भइराखेको अथवा हुन सक्ने किसिमको कुनै जानकारी पाउनुभएको छ भने हजुरहरू पनि वर्दी बिनाको प्रहरी नै हो। त्यस कारणले सूचना दिनको लागि कति पनि ढिलाइ नगर्नुहोला। जति सक्दो जति छिटो हामीले सूचना प्राप्त गर्न सक्यौँ त्यति छिटो प्रभावकारी हामी त्यस विरुद्ध एक्सनमा उत्रिनेछौँ। र यति भन्दै जो जसले हामी कोही कोही बेला हामी यात्रु हुन सक्छौँ, कोही बेला हामी सवारी चालक हुन सक्छौँ, हामी विभिन्न भूमिकामा हुन सक्छौँ। हामी जुनसुकै भूमिकामा रहँदा पनि हामीले कसरी हाम्रो यात्रालाई सहज हुन्छ र गन्तव्यसम्ममा सफल हिसाबले पुग्न सकिन्छ त्यो विषयमा सबैजना चाहिँ चनाखो रहौँ र सबैले सक्दो सहयोग गरौँ। प्रहरी एक्लैले मात्रै चाहेर अथवा कोही एउटा पक्षले मात्रै चाहेर सवारी दुर्घटना न्यूनीकरण हुने अथवा अन्य अपराधहरू न्यूनीकरण हुने भन्ने हुँदैन। यसमा हामी सबैको जरुरत छ। त्यही भएर पनि हामीले अहिले एउटा यो सानो प्रतिबिम्बात्मक कार्यक्रम गऱ्यौँ। यहाँ हामी सङ्ख्यामा थोरै भए पनि यहाँ महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। यसले एउटा इफेक्टिभ किसिमको म्यासेज जानेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। आफ्ना विविध व्यक्तिगत व्यस्तताका बावजुद पनि हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रम अवधिभर जुन यो सहयोग पुर्याउनु भयो, यहाँ उपस्थित हुनुभयो र आफ्ना रचनात्मक किसिमका सल्लाह सुझावहरू दिनुभएको छ। यसको लागि यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै जति पनि हाम्रो इलाकाको एरिया छ, ताराखोला गाउँपालिका, गलकोट नगरपालिका, बडीघाट गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 का यी क्षेत्रहरूमा कुनै पनि किसिमका घटनाहरू हुन लागेको अथवा भइरहेको हुन सक्ने सम्भावना देखिएको त्यो अवस्थामा हजुरहरूले हामीलाई खबर पुर्याउनु हुनेछ भन्दै यहाँहरूको व्यक्तिगत, पारिवारिक उन्नति र प्रगतिको कामना गर्दै नजिकिँदै गरेको शुभ विजयादशमी, दीपावली र छठको समेत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
कार्यक्रमको लगभग लगभग हामी अन्ततिर आइपुगेका छौँ। हाम्रो वडा अध्यक्षज्यूले जुन किसिमको धारणा राख्नुभयो यसलाई चाहिँ सबैले विभिन्न ठाउँका फोन नम्बरहरू, टोल फ्री नम्बरदेखि लिएर सबै डिस्प्ले भएको छ। एउटा ब्यानर पनि हामीले राखेका छौँ।